नमस्कार, लोकपथिष्ठमा स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 32 गते शुक्रबार, अङ्ग्रेजी वर्ष 2024 जुन महिनाको 14 तारिक। तिथिको कुरा गर्दा ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि, पूर्व फाल्गुनी नक्षत्र, आज भद्रा परेको छ, वृष्टि पनि भनिन्छ, सिद्धियोग बनेको छ। चन्द्रमा दिउँसो 12 बजेसम्म सिंह राशिमा छन्, त्यसपछि कन्या राशिमा प्रवेश गर्नेछन्। सो आज बिहान 12 बजेसम्मको समय सिंह राशिको हुनेछ भने त्योभन्दा पछाडि कन्या राशिको हुने भएको हुनाले हरेक राशिवालाहरूले मिश्रित फल पाउनुहुनेछ, ध्यान दिनुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। चन्द्रमा छैठौँ भावमा बसेर रोग ऋण शत्रुबाट माथि उठाएको छ। बिहानी पख अलिकति पेटको स्वास्थ्यले धोका दिन सक्छ। मध्याह्नपछिको समय तपाईँको पक्षमा छ, ध्यान दिनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावको चन्द्रमाले सबै कुराहरू शुभ बनाउने, प्राप्त अध्ययन अध्यापन यी सबै कुराहरू, त्योभन्दा अगाडि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। बिहानको फल र दिउँसोको फल चन्द्रमाको अलिकति फरक हुन जान्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन अलिकति अशान्त हुने, आत्तिने र काममा फोकस्ड हुन गाह्रो पर्छ, ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावको चन्द्रमा साहसको घरको चन्द्रमा आँट्नु भयो भने धेरै कुराहरू पुरा हुन सक्छ, अलिकति हिम्मतले काम लिनुहोला आज। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। अनावश्यक खर्च हुने र बोलीको कारणले विवाद बढ्न सक्ने सम्भावना हुन्छ। बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमा शुभ मानिन्छ, सद्बुद्धि सद्विचार सद्विवेक दिन्छ, तपाईसँग जोडिएका हरेक पक्षहरूलाई सफल बनाउँछ आज। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा। सो खर्चको घरमा गएर या अनावश्यक लगानी हुने ठाउँमा चन्द्रमा बसेको छ। कसैलाई लगानी गर्नुभन्दा अगाडि चाहिँ ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले आम्दानी बढाउँछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ र खुसी पनि मिल्नेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा भाग्यको घरमा छ। भाग्योदयको योग बनेको छ। यात्रा, तीर्थको या कुनै रमाइलो ठाउँको सम्भावना बनेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमा स्वास्थ्यको लागि अलिकति खराब मानिन्छ। लामो यात्रा भने नगर्नुहोला, सुरक्षित भएर गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, पति पत्नीको सम्बन्ध, प्रेम, यी सबै कुराहरूको लागि यो चन्द्रमा निकै शुभ मानिन्छ। राशिफलमा जे जस्तो कुरा बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।